दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला।
प्रतिबद्धता पूरा गर्दै सरकार सहकारी पीडितको रकम फिर्ता गर्ने मोडालिटी भयो तयार। झरीले भिजायो गैरीगाउँ सिनामंगलका सुकुम्बासीको लत्ता कपडा। पहिले मलाई एक्लै ढेन्डु बनाए, अहिले तोरीको फूल देख्दैछन्, झलनाथ खनालको भनाइ। सुकुम्बासी बस्ती विस्थापितको अनुगमनमा मानव अधिकार आयोग र अधिकार कर्मीले के के देखे त? किर्तिपुरको होल्डिङ सेन्टरमा यसरी राखिएको छ सुकुम्बासीहरूलाई। के दिए त सुकुम्बासीहरूले प्रतिक्रिया? यस विषयमा विशेष जानकारी। उपत्यकाको 4 स्थानमा भत्काइयो अतिक्रमित 1200 भन्दा बढी घर टहराहरू। बालेन लक्षित रक्षा बमको प्रश्न, भत्काउन सिपालु तर बनाउन प्रेम र धैर्य खै भन्दै गरिन् प्रश्न। लागू औषधि सहित विभिन्न स्थानबाट 41 जना व्यक्ति पक्राउ। प्रधानमन्त्री शाह शुक्रबार लुम्बिनी आउने, पूजा गर्ने तर भाषण भने नगर्ने। भ्रामक पोस्टरप्रति सुहाङको आपत्ति, सतर्क रहन सञ्चारकर्मीलाई गरी आग्रह। नागढुङ्गा सुरुङ मार्ग वैशाखभित्र परीक्षण गर्ने, आगामी आर्थिक वर्षदेखि व्यावसायिक रूपमा सञ्चालन गर्ने सरकारको तयारी। अव्यवहारिक कर सुकुम्बासी समस्या समाधानको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीमा बढ्यो चिन्ता। 35 दिने अल्टिमेटम पछि सुकुम्बासी बस्तीमा पोखरा महानगरले चलाउँदैछ डोजर। सरकारले संघीय निजामती विधेयकको मस्यौदा, लोकसेवा गुरुलाई लाग्दैछ झड्का। विदेशमा पढेकालाई विज्ञताका आधारमा सरकारले दिँदैछ जिम्मेवारी। अवरोधका बीचमा रोकिएन डोजर। 200 बढी परिवार आए सरकारको सम्पर्कमा। दलको नेता चयनमा ढिलाइप्रति पूर्णबहादुर खड्काले भने हुन्डरी मचाउने कसैको पनि हित हुँदैन भन्दै दिए चेतावनी। बालेन सरकारले एक महिना सुधारका संकेत, हतारमा गरेका निर्णयले सरकारलाई पार्दैछ पछुतो। बिहे नगरिदिएको भन्दै रूपन्देहीमा छोराले गरे बुवाको हत्या। राजसभा सचिवालयमा दलित समुदायको उपस्थिति शून्य। माफी माग्न सरकारले गर्यो ढिलाइ। 13 वर्ष अटेर गर्नेमाथि माइकिङ गरेको 13 घण्टा नपुग्दै चलाइयो डोजर। किन बनेन त देश? पूर्व प्रधानमन्त्री कार्कीको नजरमा यस्ता छन् वास्तविक कमजोरीहरू। चुनावमा असहयोग गर्ने नेतालाई कारवाही गर्ने नेकपा एमालेको निर्णय। देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। सरकारी ठेक्काको विवरण हेरफेर आरोपमा थप 2 जना व्यक्ति पक्राउ। कुनै पनि विधेयक छलफल नगरी अगाडि बढ्दैन, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। वास्तविक सुकुम्बासीको न्यायका लागि सदैव प्रहरी प्रतिबद्ध छ भन्दै प्रहरीले दिए यस्तो प्रतिक्रिया। बालेन सरकारका 100 कार्यसूची सुरु भइसके 98का काम। त्रिवी क्रिकेट मैदान खाली गर्ने त्रिभुवन विश्वविद्यालय 35 दिने दियो अल्टिमेटम। अन्डा र चल्लामा कर लगाएर समृद्धि आउँदैन भन्दै राजसभाका सांसद गणेश पराजुली। सुकुम्बासीहरू भन्छन् बस्ती भत्काउँदा खुसी लागेको छ तर हाम्रो बिचली भयो भन्दै सरकारसँग गरे गुनासो। सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी, अध्यादेश ल्याए केपी ओलीको हालत हुन्छ। बुटोलका विस्थापित परिवार मानवीय संवेदनशीलता बिर्सिएर प्रशासनले चलायो डोजर भन्दै गरे गुनासो। राजसभाले इच्छा शक्ति सहित काम गरे संघीयता धेरै समस्या समाधान हुन्छ, नेकपाका नेता माधव सापकोटाको भनाई। विद्यार्थी संगठन निषेध गर्ने सरकारको तयारीलाई अनिरासो बिउले गर्यो खारेज। जाँचकै बीचमा घरमा चल्यो डोजर। उनी भन्छन् दिमाग ठिक ठाउँमा छैन, के गरेर पढ्ने हो भन्दै सरकारसँग गरिन् गुनासो। धादिङको गुजरीमा माइक्रोबस दुर्घटना, 12 जना यात्रु घाइते, 5 जना गम्भीर घाइतेलाई काठमाडौँ पठाइयो। सुर्खेतमा सार्वजनिक बिदाको दिन नियम मिच्ने एक दर्जन सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा। सुकुम्बासीको स्थानान्तरण र व्यवस्थापनमा सहरी विकास मन्त्रालयले थाल्यो पहल। बालुवाटारमै भौतिक आक्रमणको प्रयास भयो तर देश जोगाउन थियो, त्यसैले हामी डगेनौँ भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीले दिइन् प्रतिक्रिया। अब पूरा समाचार। काठमाडौँ उपत्यकाका 4 स्थानमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमित गरेर बनाइएका 1272 घर टहराहरू भत्काइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल काठमाडौँ महानगरपालिका नगर प्रहरीको समन्वयमा सरकारी टोलीले शनिबार र आइतबार काठमाडौँको थापाथली, गैरीगाउँ, बानेश्वर र जडीबुटी तथा भक्तपुरको मनोहरा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका टहराहरू भत्काइएको छ। ती 4 स्थानमा कुल 1650 टहराहरू रहेको प्रहरीको तथ्याङ्कमा देखाइएको छ। गैरीगाउँ सिनामङ्गल क्षेत्रमा 25वटा पक्की घर र मनोहरा बस्ती भक्तपुरमा 365वटा घर टहरा भत्काउन बाँकी रहेको केन्द्रीय प्रहरी प्रवक्ता अभि नारायण काफ्लेले जानकारी दिएका छन्। शनिबार काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा अतिक्रमण गरी निर्माण गरिएका 143 घर टहरा भत्काइएको थियो। जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएका ती संरचना भत्काइएपछि घरबार विहीन बनेका 34 परिवार 115 सदस्यलाई काठमाडौँ महानगरपालिकाको सहयोगमा राधा स्वामी सतमार्ग भवन किर्तिपुरमा राखिएको छ। यसै गरी गैरीगाउँ बानेश्वर क्षेत्रमा रहेको 578 मध्ये शनिबार 560 घर टहरा भत्काइएको छ। सुरक्षाकर्मीको टोलीले थप 5वटा घर टहरा भत्काउने बताइएको छ। सो क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी नै छ। काठमाडौँ महानगरपालिकाले 9 अन्तर्गत गैरीगाउँ सिनामङ्गल क्षेत्रका अतिक्रमित संरचना हटाउन सुरक्षाकर्मी खटाएको थियो। आइतबार मनोहरा जडीबुटी काठमाडौँतर्फ 114 घर टहरा भत्काइएको प्रहरीले जानकारी दिएको छ। सो क्षेत्रमा अन्दाजी 600 जना बसोबास गर्दै आएका थिए। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै मनोहरा बस्ती भक्तपुरतर्फ 815 मध्ये 450वटा घर टहराहरू भत्काएको समेत जानकारी दिएको छ। मनोहरा नदी किनारमा आज बिहान 10 बजेदेखि काठमाडौँ महानगरपालिकाले 7वटा डोजरको सहायताले अतिक्रमित संरचना भत्काउन थालिएको समेत बताइएको हो। वर्षाका कारणले आजको संरचना भत्काउने कार्यलाई स्थगित गरिएको र बाँकी संरचना सोमबार हटाउने तयारी समेत गरेको बुझिएको छ। सहरी विकास मन्त्रालयले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा आवश्यकता अनुसार व्यवस्थापन सहज गर्ने अगाडि समेत बताएको छ। सहारा नभएका तथा वास्तविक समस्यामा रहेका नागरिकका लागि सरकारले अर्को व्यवस्था नभएसम्म होटल तथा लजमा बस्ने, खाने लगायतका आधारभूत सुविधाको प्रबन्ध मिलाउने भएको छ। सहारा चलिरहेको छ भने तर अलमलमा परेका नागरिकको कार्यक्षमतामा खटिएका प्रहरीसँग सम्पर्क गरी आवश्यक सहयोग लिन पनि सक्ने बताइएको छ। सहरी विकास मन्त्री सुनिल लम्सालले सामाजिक सञ्जालमा लेखेका छन्, सामान ढुवानी सहित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सहज रूपमा पुर्याउने व्यवस्था प्रहरीद्वारा मिलाउने बताइएको छ। रङ्गशालामा अभिलेख राखेपछि सम्बन्धित लज तथा होटलमा यातायात सहित बसोबासको व्यवस्था समेत मिलाएको उनले जानकारी दिएका हुन्। यस्तै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीहरू हटाउने निर्णय गरेसँगै जेनजीहरूले समेत विरोध गर्न थालिसकेका छन्। जेनजी अभियन्ता रज्या बमले आपत्ति जनाउँदै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बमले सरकारले चालेको यो कदमको प्रक्रिया र शैली कुनै पनि हालतमा सही नभएको उल्लेख गरेकी छिन्। बस्ती भत्काउनु अगाडि केही समय दिएर वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको प्रमाणीकरण गर्नुपर्ने उनको तर्क समेत रहेको छ। सही सुकुम्बासीलाई मर्यादासहित पुनर्स्थापित गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई अतिक्रमणको कसुरमा कानुनको दायरामा ल्याउनु पर्नेमा सरकारले हतारो गरेको उनको भनाइ समेत रहेको छ। हिजो मेयर हुँदा एक्लैले नसकेको काम आज राज्यको सिङ्गो संयन्त्र प्रयोग गरेर गराउनुमा बालेन शाहको दम्भ देखिएको र भत्काउन सिपालु भए पनि बनाउनका लागि आवश्यक पर्ने प्रेम, सद्भाव र सहनशीलता अनि धैर्यताको अभाव खड्किएको बमले उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, तर बालेनले हिजो मेयर हुँदा पुरा गर्न नसकेको कामलाई आज प्रधानमन्त्री हुँदा जुन हतारका साथ बस्ती खाली गराउन राज्यको सिङ्गो संयन्त्र लगाएका छन्, यो हतार के भन्ने कुरा हामी यसको लागि संयन्त्र तरिकाले सहयोग समेत गर्ने बताइएको छ। भत्काउन खुब सिपालु छन्, बनाउनको लागि त प्रेम चाहिन्छ, सद्भाव चाहिन्छ, सहनशीलता र धैर्यताकामा पनि उत्तिकै आवश्यकता हुन्छ उनले भनेकी छिन्। अहिलेको अवस्थामा बालेन सरकारप्रति प्रश्न उठाउँदै यस अघिका सरकारले पनि विधि र प्रक्रिया मिचेकै कारणले पनि जवाबदेहिता वहन नगरेकै कारणले पनि नमिठो बहिर्गमन भोग्नु परेको स्मरण गराउँदै उनले बालेन सरकारलाई सोही बाटोमा नलाग्न समेत चेतावनी दिएकी छिन्। यति बेला झरी परिरहेको समयमा सामानसहित सुकुम्बासीलाई खुल्ला आकाशमुनि पुर्याउनु र व्यवस्थाको नाममा केही दिनका लागि मात्र लजमा राख्ने कुराले उनीहरूको आवाज र रोजगारीको हक सुनिश्चित नहुने समेत उनको भनाइरहेको छ। बस्तीमा सिर्जना गरिएको त्रासपूर्ण अभावले त्यहाँका बालबालिका र वृद्ध वृद्धाको मानसिक स्वास्थ्यमा गम्भीर असर पुगेको तर्क बमले गरेकी छिन्। सुकुम्बासीले अझै पनि बालेनकै आशा गरेका छन् भनिरहेका छन् उल्लेख गर्दै उनले नागरिकको यो झिनो आशा जोगाइराख्न सरकारको कर्तव्य भएको समेत जिकिर गरेकी छिन्। उनले अहिलेको बालेन सरकारले सुकुम्बासी मात्र नभएर सम्पूर्ण नेपालीहरूको आशा र भरोसाको केन्द्र समेत रहेको जिकिर गरेकी हुन्। यस्तै रूपन्देहीको कञ्चन गाउँपालिकामा छोराले बुवाको हत्या गरेका छन्।